हाम्रो अलिकति राजनीतिमा हाम्रो उथलपुथल छ के, हाम्रो थायी सरकार हुनु पर्यो र किसानका चाहिँ मागहरू सरकारले सुनिदिनु पर्यो।
हजुर हजुर। हजुर हजुर।
मेरो जीवनमा मैले यो यही ठाउँमा यति पाल्दै आएँ।
हजुर हजुर।
बाख्रालाई पहिला मैले चराउन लान्थेँ यहाँबाट माथि भुवनेतिर निरन्तर पालेँ।
ए
त्यसमध्ये 28-27वटा बाख्रा पनि थिए।
हजुर
मेरा छोरीहरू पनि यहीँ थिए त्यतिखेर है, पढ्थे बिहान दिउँसोमा पढ्थे, बिहानमा अब घरमा यसो सहयोग गर्थे कहिले कहिले उनीहरूको होमवर्क भ्याएर।
हजुर हजुर
त्यो अवस्थाबाट म गर्दा गर्दै अहिले यहाँ आइसकेँ सर। मेरा अहिले कृषि गर्दाखेरि अब सफल भनेर एकदम अब जीवनलाई पनि अगाडि लानु त गाह्रै हुन्छ सर होइन। अब आफ्नो परिवारलाई मैले यही पेसाबाट नानीहरू सबैलाई पढाएँ सरलाई मैले त्यो सुनाइहालेँ पढेको।
हजुर हजुर हजुर।
हजुर सर, यसको चाहिँ नि एउटा बोका बयर जातको बोका लगाएर बयर जातका करस हुन्, तर योमा बयर जात ओरिजिनल बयर छैन यहाँ, ओरिजिनल।
ए ओरिजिनल चाहिँ होइन। नमस्कार दर्शकवृन्द, यति बेला हामी तनहुँ ब्याच 10 मङ्गली गैरामा छौँ।
मङ्गली गएर
आज हामी बुवासँग, हजुरको नाम टिकाराम पाठक बुवासँग आज हामी उहाँको जीवन कथासँगै र विशेष गरी उहाँले कृषि जीवन बिताउनु भयो, के कसरी बिताउनु भयो, अहिलेसम्म कस्तो छ अवस्था होइन, त्यो बारेमा चाहिँ हामी आज कुराकानी गर्दैछौँ।
टिकाराम पाठक।
बुवा नमस्कार,
नमस्कार सर।
आरामै हुनुहुन्छ?
आराम सर एकदम। म टिकाराम पाठक, ब्यास 10 मङ्गली गैरा मेरो घर, यो ठाउँलाई मङ्गली गैरा भन्दछ।
हजुर हजुर
र आज यो मेरो घरमा मेरो चाहिँ कोही परिचय लिनको लागि, कोही इन्टरभ्यू लिनको लागि सरहरू यहाँ आइदिनु भयो। त्यस विषयमा मैले सरहरूलाई अग्रिम त म धन्यवाद दिन चाहेँ।
हजुर
र म एउटा किसान हो सर।
हजुर
म मेरो पुरानो बस्ती जन्म भनेको बागलुङ जिल्लाको अमलाचौर गाविस पर्थ्यो साबिक, अहिले अब बागलुङ नगरपालिका ब्यास बागलुङ नगरपालिका वार्ड नम्बर 12 भएछ।
हजुर। उहाँबाट कति सालमा यहाँ आउनुभयो?
म उहाँबाट 47 सालमा आएँ सर।
47 सालमा।
47 सालमा आएर योभन्दा नि माथि अझ हाम्रो साबिक 9 नम्बरमा मेरो पहिलाको बस्ती थियो।
हजुर
यो 5 नम्बर पर्थ्यो, त्यो 9 नम्बर पर्थ्यो र पछि यो दुईवटा गाभेर नै अहिले 10 नम्बर वार्ड भएछ।
हजुर।
र मेरो यो कृषि पेसाको अनुभव सरहरूलाई मैले सुनाउनु पर्दा यो बाख्रा सम्बन्धीतिर गएँ म।
हुन्छ, अहिले आज चाहिँ यहाँ बाख्राहरू छ होइन, यहाँ अलिकति मैले आफैले पनि अनुभव गरेर हेर्दाखेरि थरी थरीका बाख्राहरू छन्।
हजुर
यी कुन कुन जातका बाख्राहरू छन् बताइदिनु।
हजुर, यी जातका भन्नाले यी बयर जातको हो सर। यसको चाहिँ नि एउटा बोका बयर जातको बोका लगाएर बयर जातका करस हुन्, तर योमा बयर जात ओरिजिनल बयर छैन यहाँ, ओरिजिनल होइन नि।
ए ओरिजिनल चाहिँ होइन। हजुर
ओरिजिनल बयर हाम्रो अहिले त्यो माथि पनि मुखमा आउने 27, 28, 30वटा बाख्रा, अझ 3टा 4वटा भैँसी, अझ 3टा 4वटा गाई है। मेरो जीवनमा मैले यो यही ठाउँमा यति पाल्दै आएँ।
हजुर हजुर।
बाख्रालाई पहिला मैले चराउन लान्थेँ यहाँबाट माथि भुवनेतिर, माथितिर जङ्गल दरी छ, चरन छ।
ए यो तपाईँको यहाँ यो जग्गा जमिन कति रोपनी जति छ?
मेरो यहाँ 31 रोपनी छ सर नापीभित्र। हजुर, नापीभित्र 31 छ।
नापीभित्र 31 रोपनी भने पूर्जा भएकै जग्गा छ।
पूर्जा भएकै जग्गा छ, त्यो पूर्जै छ मसित 31 रोपनीको एउटै कित्ता छ यो।
ओ हजुर।
अब यहीँ नै यस्तै कृषि पेसा गरेर बसिरहेको छु सर।
यो कृषि पेसा गर्नको लागि चाहिँ जग्गा जमिन चाहिँ प्रशस्त रहेछ।
प्रशस्तै छ सर। अब हाम्रो अब कृषिमा यसमा चाहिँ अब त्यो पारिपट्टि धान पनि हुन्छ, त्यहाँ अब गर्न सके त्यहाँ धान हुन्छ।
हजुर हजुर
अब यसमा अब मासुहरू हुन्छन्, मकै हुन्छ सिजनमा।
हजुर
अहिले ती अब जोताइयो, यसमा मुसुरोहरू लगाइएको छ। अब पानी आकाशबाट पानी आयो भनेदेखि त मसुरो खेती पनि हुन्छ।
हजुर
भने जस्तै र सबै चाहिँ हुँदैन।
हजुर।
किसान पेसा जति राम्रो गर्छु, जति जे गर्छु भने पनि अब त्यो त पनि सत्यलाई समय दिन सकिँदैन।
भनेपछि तपाईँले यहाँभन्दा अगाडि अहिलेसम्म धेरै गाई कति पाल्नुभयो?
मैले यहाँ गाई 5वटा गाई, 3टा भैँसी 8वटा पालेँ। त्यसका बाछा बाछी हुँदाखेरि 10वटासम्म भए।
भनेपछि निरन्तर पाल्नुभयो?
त्यो निरन्तर पालेँ, त्यो एकदम निरन्तर पालेँ।
हजुर
त्यसमा चाहिँ 28-27वटा बाख्रा पनि थिए।
हजुर
मेरा छोरीहरू पनि यहीँ थिए त्यतिखेर है, पढ्थे बिहान दिउँसोमा पढ्थे, बिहानमा अब घरमा यसो सहयोग गर्थे कहिले कहिले उनीहरूको होमवर्क भ्याएर।
हजुर हजुर
त्यो अवस्थाबाट म गर्दा गर्दै अहिले यहाँ आइसकेँ सर। मेरा 3टी छोरी, एउटा बाबु हो।
हजुर
अब बाबु पछि लास्टको बाबु हो।
हजुर
बाबुले अब पढ्न 12 पास गरेर छोड्यो।
हजुर
छोरीहरूले पनि एकान्छी छोरीले ब्याचलर पास गरेर छोडेकी छन्, अस्ट्रेलिया छन्।
हजुर
माइली छोरीले 12 पास गरेर उनी अस्ट्रेलिया छन्।
हजुर।
ठुली छोरीले 10 पास गरिन्, उनी अब अहिले जापान गएछन्।
ए
अब छोरीहरू विदेशतिर छन्, अब बाबु यतै छ। बाहिर राम्रो पहिला अस्ट्रेलिया जाने भनेर पनि अलिकति लगानी गर्यो, त्यहाँ भएन। अनि फेरि पनि गएको थियो यता रोमानियातिर, त्यहाँ पनि अब 8 लाख रुपियाँ डुबाएर फर्क्यो। उसले काम गर्न सकेन कि अब के भयो त्यहाँ भने जस्तो काम भएन, त्यहाँ भएन नभए काम यहाँ भन्यो, ल आइज बाबु गऱ्यो भनेर अहिले त्यो चितवनतिर छ।
जस कृषि गर्दा सफल नै भइन्छ बुवा।
होइन, कृषि गर्दाखेरि अब सफल भनेर एकदम अब जीवनलाई नै अगाडि लानु त गाह्रै हुन्छ सर होइन। अब आफ्नो परिवारलाई मैले यही पेसाबाट नानीहरू सबैलाई पढाएँ सरलाई, मैले त्यो सुनाइहालेँ पढेको, अनि पढाएँ तिनलाई खाना गर्न कपडा पत्तो सबै दैनिक गरेँ।
हजुर हजुर हजुर
अब यमी जग्गा पनि अहिले मेरो एक पिसरो पनि छ।
हजुर
अब यो कृषिबाट खानालाई अब यो धेरै धेरै पैसा कमाएर ठाउँ ठाउँमा घटेर लिने यस्तो पेसा त सकिँदैन सर, तर खाना घर खर्च यताउति चल्छ।
हजुर।
योबाट चाहिँ नि अब
हुन्छ, यता हामी तरकारी पनि लाउनु भएको रहेछ होइन यसो?
यो तरकारी पनि, यो तरकारीबाट नि हुन्छ सर। तरकारी पनि पहिला पहिला मैले यो सागहरू पनि दमौली बजारमा लगेर बेच्थेँ है।
हजुर।
पहिला पहिला एउटा यत्रो यत्रो मुठो बनाइयो भने 10 रुपियाँ मुठा हाम्रो हामीतिर लिन्थे अथवा 5 रुपियाँ मुठा लिन्थे। यहाँ पनि अब 100 रुपियाँ मुठा लिएर जान सकियो भने पनि 400-500 त आइहाल्थ्यो।
यो मल खातामा लगाएपछि त साग त रमिता राम्रो हुन्छ है।
अब साग राम्रो हुन्छ सर। अब यी मलमा लिएपछि पानी सानी पायो भने यो कलिलो हुन्छ खाँदाखेरि, यसो यस्तो यस्तो तरिकाले लगाउने हो भने खाँदाखेरि यो तितापन हुन्न हुन्छ क्या। यो चाहिँ मिठास कलिलो भयो भने यसको स्वाद आउँछ। यो धनियाँहरू पनि छ।
यो चाहिँ के हो? यो चाहिँ यो
त्यो के भन्छ क्या सर यसलाई बकुल्लो के भन्छ कि, बकुल्लो सिमी, यो पनि सिमी हो, यो फल्छ।
ए बकुल्ला। हजुर।
यो अब पनि यो पनि एकदम स्वाद हुन्छ। यो मुलाहरू यस्तै छ सर। अब हजुर,
अहिलेसम्म कृषि गरेर तपाईँले वार्षिक आम्दानी सबैभन्दा धेरै रकम कमाएको कुन समय थियो?
मैले वार्षिक आम्दानी भनेको मेरो समग्र जोडा मैले 5-7 लाख रुपियाँ सालमा मेरो हिसाब गर्दै जाँदा बाख्रा गाई सबै बाटो गर्दा र मैले जोडान पनि राख्छु। मेरो फेरि मेरो यथार्थ छ।
हजुर।
मैले अहिले दुध बेचेको एउटा गाईको दुध बेच्छु र नि मसित लेखित छ, आज बिहान कति लेखेँ अथवा बेलुकी दुध कति बेचेँ, मैले हर समय लेख्छु।
ए हजुर।
मेरो त बानी छ है, आफ्नो चाहिँ कति मेरो गाईले आज मैले यति दुध बेचेँ र फेरि डायरीमा पनि दुध त्यो भुक्तानी आउँदाखेरि मेरो दुध कति रहेछ त त्यहाँ हुन्छ, यहाँको अनुसार उहाँ छै छैन त्यो पनि हेर्ने सजिलो भयो।
हजुर।
मैले यति दुध बेचेँ, यति मेरो पैसा आउँछ, मेरो खर्च कति आयो भने त्यो जोड्न पनि एकदम आफ्नो ब्यालेन्स मिलाउन पनि सजिलो के।
हजुर बुवा।
त्यो राख्छु सर। मैले 5 लाखदेखि 7 लाखसम्मको मेरो रेकर्ड छ सर सालमा।
5-7 लाख।
हजुर, सालमा जाने कमाएको दुध बेचेर बाख्राबाट। अब यस्तै तरकारी अब मास सास पनि कहिले समयमा बेचिन्छ त्योबाट अब कहिले कम्तीमा 5 लाख। अहिले त अब छैन, अहिले त अब मेरो कमाइ नै छैन भन्दा नि हुने भयो होइन।
हुन्छ, कुरा गर्दै हिँडौँ है।
अब पहिला मैले त्यहाँसम्मको अनुभव मलाई छ कि त्यति चाहिँ नि मैले गरेँ।
हजुर।
अब त्यो खर्च पनि त्यही पाटाले गयो, स्कुल कलेजको फी तिर्नु पऱ्यो, नानीहरूलाई अब कपडाहरू चाहिए, किताबहरू कापी कलम सबै त्यहीँ खर्च जान्थ्यो।
भनेपछि अहिले यो पछिल्लो समयको कुरा गरौँ है।
हजुर
अहिले अब धेरै जस्तो बजार गएर बस्ने सुख आनन्द होइन, एउटा भनौँ न अहिले रिल्याक्स भन्छ होइन, रिल्याक्स गरेर बस्ने मानिसहरू धेरै हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँ जस्तो बुवाहरू पनि कतिपय चाहिँ बजारतिर छिरिसक्नु भएको छ होइन।
हजुर
के भन्न चाहनुहुन्छ खास स्वास्थ्यको लागिदेखि लिएर होइन, अब आफ्नो आवश्यकता अनुसार पनि बस्नुभयो होला कतिपय मान्छेहरू त होइन, तर स्वास्थ्यको हिसाब हेर्ने हो भने गाउँ ठिक छ कि सहर ठिक छ कि, यो कुरालाई थोरै छुट्याइदिनु न, अहिलेको परिवेशलाई बुझाइदिनु न।
हजुर। यस्तो सर, अब मैले भन्नुपर्दाखेरि म मेरो लागि मैले गाउँ नै ठिक भन्छु।
हजुर।
किन अहिले अब बाटाघाटाहरू आए, अब पानीको असुविधा छैन होइन, दैला धारो छ।
हो। अँ। हो।
अब हाम्रो यहाँ गर्ने क्षमता हामीलाई कोही बाटाको दुःख पऱ्यो भने हाम्रो वार्ड छ, नगरपालिका छ होइन, त्यहाँ गएर हाम्रो मेयर साहबसित अथवा वार्ड अध्यक्षसित अब यहाँ यस्तो भयो भने त्यो बजेट अब नआउने सम्भव पनि हुँदैन।
हजुर। अँ।
त्यो असहजकरणलाई उहाँहरूले सहजीकरण गरिदिइहाल्नुहुन्छ। त्यो मैले पनि सामाजिक काम गर्दै आएको, यी बाटाहरू सायद मैले खनेको नि हो। यो बाबुहरूको यता नाली बनाउँदाखेरि म अब अलि अग्रिम भएर हिँड्थेँ पनि होइन।
ए। हजुर।
त्यो हाम्रो आवाजहरू उहाँ पुगेपछि अब त्यो आवाजलाई सुनाइ भएन भन्ने ठाउँ छैन।
अँ।
किन वार्डले पनि चाहिँ वार्ड अध्यक्षले पनि ठिक छ उहाँ गरेको काम, फेरि उहाँबाट बजेट ल्याएर हामीले त्यही अनुसारको काम गर्नु पर्थ्यो कि।
हजुर।
एकदम अलिकति त्यसलाई चलखेल गरेर त्यहाँ अलिक काम गरिएन चित्त बुझ्दो भने अर्को बजेट माग्न गाह्रो हुन्न।
अँ। गाह्रो हुन्छ।
सकल तरिकाले चाहिँ उहाँको प्राविधिकलाई मनपर्ने तरिकाले काम गर्ने हो भने त्यो बजेट पार्नलाई कुनै आपत्ति नै।
अँ।
हामीले 5-7 लाख, 2-4 लाख अथवा 50-60 हजार आफ्ना काम हेरेर त्यसमा पनि छैन सर।
हजुर।
बस्नलाई बजारभन्दा गाउँ नै ठिक लाग्छ है सर मलाई त।
अँ।
अब गाउँमा किने ताजा तरकारीहरू गराउन पाइन्छ, यी घेराहरू किनेर हाम्रै घरबाट खान पाइन्छ।
खान पाइन्छ।
अब यी सागहरू मेरो त्यहाँ यति साग किन्न त्यहाँ बजारमा जानुहोस् कमसेकम 50 रुपियाँ त हामीले मामुली पनि किन्नै पर्छ, 50 रुपियाँको मुनितिर पाइँदैन।
50 रुपियाँ घटी पाइँदैन। अँ। हो। अँ।
अब यहाँ आलु लगाए पनि हुन्छ, प्याजहरू लगाए पनि हुन्छ, लसुन पनि छ त्यहीँ है।
अँ।
सबै चिज छ, आफ्नै हातले दुहेको आफूले पालेका गाईको दुध खाइएछ।
हजुर।
अब दही, अब गर्मी सिजनमा दहीहरू पनि बनाउन सकिन्छ, धेरै थोरै घिउ पनि हुन्छ।
अँ।
फेरि हेर्नुहोस् है कति फाइदा छ।
हजुर।
अब अहिले किन भन्दा गाउँमा बसे पनि हामीलाई अब चामल बोक्न पर्दैन, रोटो चापट बोक्न पर्दैन, किन ल्याउँछन् अब सबैले बाटो छ, आउँछ यहीँ नै आउँछ।
घरमै बाटो मोटर बाटो छ होइन।
ल बाबु मलाई यति चाहियो, यस्तो चिज चाहियो है भनेपछि घरमै आउँछ सर।
अँ।
र अब त्यही अनुसारको पैसा उहाँहरूलाई बुझाउनुपर्छ।
यो कति महिनाको पाठा बुवा?
यो 2 महिना, यो 1.5 महिनाको भयो सर, यो 1.5 महिनाको भयो।
1.5 महिनाको है, यति ठुलो रहेछ है, राम्रो रहेछ।
यी दुईवटा जोडेका हुन्, उत्तम माउका हुन्।
यही हो सर पेसा चाहिँ नि यही हो।
जे सन्तुष्टि हुनुभयो जे कृषि।
होइन, म एकदम पेसाबाट यो म केही पनि असन्तुष्टि छैन, एकदम सन्तुष्ट भावनाले मैले अब सुखै तरिकाले त्यो मै नै रमाएर मैले यिनी आफ्नै चाहिँ उसमै राखेरै म खुसी साथ पालेको छु सर मैले।
हजुर। हजुर।
त्यस्तो केही पनि छैन, त्यस्तो अब दुःखै लाग्दो कुराहरू केही छैन।
भनेपछि राम्रो छ।
सबै
अनि तपाईँले कृषि गर्दाखेरि कुनै अनुदान पाउनुभयो, केही भोगाइहरू छ भने नि भनिदिनु न।
अनुदान त खै खासै मैले त्यस्तो केही यही पाइयो भने त छैन। अहिले दुध बेचेको बरु दुध डायरीले अनुदानहरू के के पैसा हालिदिन्छ त्यहाँ ब्याङ्कमा त खातामा जान्छ।
हजुर।
अब एउटै गाईको पनि त्यहाँ मेरो 9,000 रुपियाँ अनुदान गएर छ अहिले ब्याङ्कमा। म अस्ति ब्याङ्कमा गएर सोधेको, तपाईँको 9,000 रुपियाँ यहाँ अनुदान आएको छ दुध बेचे बापतको भनेको थिएँ।
ए हजुर हजुर हजुर
अब त्यही दुधबाट पारिएको छ, अरू त यस्तोबाट छैन सर, केही छैन। पशुबाट गाई पालेर त्यस्तो मैले खासै त केही लिएको छैन। म एउटा किसान भएर मैले के भन्न चाहन्छु भने मिडिया मार्फत सरहरूलाई, हाम्रो अलिकति राजनीतिमा हाम्रो उथलपुथल छ के, हाम्रो थायी सरकार हुनु पर्यो र किसानका चाहिँ मागहरू सरकारले सुनिदिनु पर्यो होइन।
हजुर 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 हजुर
किसानले कुनै अब पेसै नगर्ने किसानले अलि सरकारलाई ठगेर खाने अनुदानहरू त्यसले पाउने कुरो पनि यस्तो कता कता चर्चामा आउँछ, मिडियाबाटै सुन्छु मैले। तर वास्तविक जाने दुःख गर्ने मेहनत गर्ने किसानले त्यसले अनुदान खान पाउँदैन।
हजुर
यो सरहरू मार्फत नै यो अलिकति सरकारलाई पनि यो आवाज पुगोस् र अब सरकारमै वहीँ यहाँबाट हामीले जनप्रतिनिधि जिताएर पठायो, उहाँ अब बिचबिचमा सरहरूको लडाइँ छ, उहाँहरू अब सहरमा राजनीतिक लडाइँ छ, तर त्योले किसानलाई पनि एकदम मर्का परेको छ।
हजुर हजुर।
अब त्यसमा पनि राजनीति गर्ने हाम्रो चाहिँ नि अब सरहरूले अलिक पनि सोच्नु पऱ्यो, कमसेकम हामीले जनताले जिताएर जनताको मत लिएर हामी जस्तै किसानको भोट लिएर उहाँहरू ठाउँमा जानुभएको र जनताका कामहरूलाई च्वाट्ट बिर्सेर उहाँहरू आफ्नो राजनीतिको लडाइँतिर जानुहुन्छ। तर यसमा पनि मिडिया मार्फत यो आवाज सरहरूले उहाँहरूलाई पनि पुर्याइदिनुहोस् भन्न चाहन्छु मैले।
थोरै एउटा कुरा दर्शकहरूले हेर्नु भएको छ, तपाईँको आवाजलाई बुझ्नुहुन्छ, पक्कै पनि यो भिडियो सेयर गरेर धेरैभन्दा धेरैको माझमा पनि पुर्याइदिनुहुन्छ है।
हजुर
अहिले भर्खर तपाईँले त्यहाँ कुरा गरेको पनि मैले सुनेको थिएँ, जस्तै अब शिक्षा पेसा गरेर पनि राजनीति गए होइन, कोही इन्जिनियर पढेर राजनीतिमा गए होइन, कोही अब व्यवसायिक ढङ्गले राजनीतिमा गए, तर कृषक कहिल्यै राजनीति गरेनन् भन्ने कुरा अहिले तपाईँले प्रश्न पार्नुभएको छ नि, यो कुरालाई चाहिँ जोड दिनु न।
हजुर गएँ, राजनीतिमा गएँ, गरेन। हो, मैले भनिसकेँ। वास्तविक जस्तो नेता त्यहाँ माथि गयो नि उनले खाने भनेको किसानले उत्पादन गरेको हो कि कृषकले नै हो त, चामल फलाउने किसान हो, दुध बेच्ने किसान हो, हामी जस्तै मै जस्तो किसानले उत्पादन गरेको हाम्रा नेताजीहरूले खानुहुन्छ र उहाँहरूले खाने गाँसलाई भुलिदिनु भयो कि।
हजुर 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 हजुर
यो हामी यो कति दुःख र एक उहाँ सरहरूको चाहिँ एक घाँसलाई चाहिँ मुखमा लाँदा त्यो किसानहरूको धेरै मेहनत फस्या हुन्छ क्या एक घाँस भातमा।
हजुर।
हेर्नुहोस् त, त्यो खेतको आली, त्यहाँको त्यो रोपाइ, त्यो दुःख, त्यो धान कटाई, त्यो ल्याएर चाहिँ अब त्यो चामल निकाल्ने कति लाग्छ मेहनत सरहरूलाई, कति कति मेहनत जान्छ त्यहाँ किसानको हो।
एउटा सित्ता चामल निकाल्न कति समय लाग्छ? हजुर।
त्यसलाई वास्तविक त्यसमा चाहिँ हाम्रो नेताजीहरूले त्यसलाई एकदम चाहिँ सोच्नु पऱ्यो। उहाँहरूले भात खाने समयमा पनि यो किसानको मेहनत हो, हामीले केही नै गर्नुपर्छ, हामी ठाउँमा छौँ, यिनलाई के हुन्छ। अहिले यी सारा जग्गाहरू अब बाँझो सिजनमा जाने भए कमसेकम नगरपालिका अथवा कुनै सरकारको अनुदान आउँछ भने ती जग्गा बाँझो बस्दैनन् नि। मेरो कमसेकम अब 20,000 25,000 रुपियाँ यहाँ 30,000 रुपियाँ मैले त्यो खेत रोप्दा लाग्छ भने त्यसमा 10,000 रुपियाँ चाहिँ नगरपालिकाले दिन्छ भने म 10,000का लोभले 20,000 म हालेर त्यो खेत बाँझो राख्दिनँ क्या मैले।
हजुर हजुर हो।
त्यस्तो किसिमको चाहिँ हाम्रो सरकारमा त्यो हुनु पऱ्यो, कृषिमुखी देश
अब यो कृषि गर्ने व्यावसायिकहरू पनि स्थानीय सरकारदेखि केन्द्रसम्म सांसदसम्म पुग्ने एउटा हैसियत बनाउनु पर्यो भन्ने पनि लाग्छ, हो कि होइन?
हो। हो, त्यो पऱ्यो एकदम त्यो हो। कृषकको पनि एउटा प्रतिनिधि त्यहाँ चाहियो।
राई हो।
जहाँ पनि चाहिँ कृषक अहिले यहाँ हाम्रै चाहिँ नि भनौँ न यतै दुध डायरी कुनै सभामा गइन्छ, वास्तविक कृषकलाई त्यहाँ बोल्ने उसले अवसर पाउँदैन।
हो
हेर्न ठुल्ठुला बाहिरबाट आएको अतिथिहरू भनिन्छ है, प्रमुख अतिथि भनिन्छ, उसलाई समय नै निकाल्न दिइँदैन कि, किन यो त कहाँ बोल्ने समय नै छैन भनिन्छ।
हो हो।
वास्तविक त त्यो किसानलाई त्यहाँको मर्का के छ उसलाई बोल्न दियो उसले त्यहाँको चाहिँ सबै सुनाउँछ। वास्तविक हाम्रो यो नेपालको परिपाटी नै त्यही त्यस्तो छ। र जहाँ पनि यो अलिकति किसानलाई पनि कमसेकम अग्रज स्थानमा लाने चाहिँ नि अब कुनै ठाउँमा उसलाई ठाउँहरूको हैसियत अनुसारको पोस्ट र चाहिँ नि एउटा सेवा चाहिँ नि किसानलाई पनि दिनु पऱ्यो भन्न चाहन्छु है सर मैले।
हुन्छ बुवा, धेरै धेरै कुराहरू आफ्नो जीवनको भोगाइसँगै केही राजनीतिक विषयहरूलाई पनि जोड दिनुभयो, कृषकको कृषिहरूलाई पनि जोड दिनुभयो, कृषकबाट पनि केही गर्न सकिन्छ, सफल बन्न सकिन्छ, एउटा जीवन निर्वाह गर्नलाई कृषिबाट चाहिँ निकै सजिलो छ भनेर बताइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
ल सर नमस्कार। हजुर ल हस्, मेरो पनि सरहरू यहाँ आएर मेरो इन्टरभ्यू लिनुभयो, एउटा किसानले पनि यस्तो कुरा राख्ने अवसर दिनुभयो, त्यसमा सरहरूलाई म मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु। हस् त सर, नमस्कार।